यस बृहत अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू अनि नेवाः स्वायत्त राज्य मंकाः परिषदका साथीहरू र आज आफ्नो अमूल्य समय दिई यहाँ उपस्थित हुनुभएका पहिचान पक्षधर आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा नेवाः स्वायत्त राज्य मंकाः परिषद कीर्तिपुरको तर्फबाट ज्वजलपा, नमस्कार। आज देश संक्रमणकालीन अवस्थामा छ, नयाँ संविधान बन्नेको सङ्घारमा छ। हामीलाई कस्तो संविधान चाहिन्छ भन्ने बारेमा बृहत् छलफल गर्नको लागि आज यो कार्यक्रम हामीले गरेका हौँ। र आज यस कार्यक्रममा नेवाः स्वायत्त राज्य कीर्तिपुरको मंकाः परिषद कीर्तिपुरको के धारणा छ भन्ने बारे एउटा कार्यपत्र म यहाँ प्रस्तुत गर्न गइरहेको छु। विगतदेखि नेवाः स्वायत्त राज्यका लागि संघर्ष गर्दै आएका कीर्तिपुरवासीले सर्वपक्षीय सहमतिले गठन गरेको नेवाः स्वायत्त राज्य मंकाः परिषदले नयाँ संविधान निर्माणमा पहिचानको मुद्दा र नेवाः स्वायत्त राज्यको सरोकार विषयक बृहत् अन्तर्क्रियात्मक कार्यक्रममा छलफलको लागि आयोजकको संक्षिप्त अवधारणा तपाईंहरू सामु पेश गर्न चाहन्छु। संक्रमणकालीन अवस्थामा रहेको मुलुकलाई संविधान निर्माण मार्फत निकास दिनको लागि राजनीतिक शक्तिहरूबीच तीव्र रूपमा ध्रुवीकरण भइरहेको अवस्था छ। विशेष गरी पहिचान सहितको संघीयता पक्षधर र विपक्षबीच ध्रुवीकरण भइरहेको अवस्था छ। यो राजनीतिक अवस्था र संविधान निर्माणको विषय कीर्तिपुरवासीको लागि चासो र चिन्ताको पनि विषय हो। राजनीतिक दलका नेताहरूले नै राजनीतिक रूपमा सचेत र हरेक परिवर्तनको आन्दोलनमा नेतृत्वदायी भूमिका खेल्दै आएको भन्ने बुझाइरहेको कीर्तिपुरवासीलाई अहिलेको अवस्था जानकारी गराउने र सरोकारवालालाई कीर्तिपुरवासीको भावना बुझाउनको लागि नै यो कार्यक्रम आयोजना गरिएको हो। 2062-63 सालको जनआन्दोलन र 10 वर्षीय जनयुद्धको बलबाट मुलुकमा गणतन्त्र स्थापना भएको हो भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो। सो समयमा पनि कीर्तिपुरवासीले अग्रणी भूमिका निर्वाह गरेका थिए। त्यसपछि मधेस विद्रोहका कारण नेपालमा संघीयता आएको पनि सत्य कुरा हो। पहिलो संविधान सभाको निर्वाचनपछि गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष मुलुक भनी घोषणा गरिए तापनि अहिलेसम्म पनि संस्थागत गर्न सकिरहेको छैन। संक्रमणकालीन अवस्था कायमै छ। पहिलो संविधान सभामा पहिचान पक्षधर र विपक्ष बीचको द्वन्द्वका बीच पहिचानको आधारमा संघीयताको विपक्षमा उभिएकाहरूले षड्यन्त्रमूलक ढंगबाट पहिचान पक्षधरहरू विरुद्ध राजनीतिक भाषामा भन्नुपर्दा कुल गरेकै हो भन्ने सवालमा आदिवासी जनजाति, मधेसी, मुस्लिम तथा राज्यद्वारा बहिष्करणमा पारिएका समुदायले राम्रोसँग बुझिसकेको अवस्था छ। दोस्रो संविधान सभाको निर्वाचनपछि नेवाः स्वायत्त राज्य पहिचान सहितको संघीयताको सवाल कमजोर भएको ठान्ने नेताहरू पनि यहाँ नभएका होइनन्। तर वास्तविकता भनेको अहिलेको अवस्था जनता पहिचानको सवाललाई लिएर विगतमा भन्दा अझ बढी सचेत र संगठित हुँदै गइरहेको अवस्था छ। राजनीतिक दलहरूले भुलभुले नीति अपनाउँदै आएको अवस्थामा पहिचान सहितको संघीयता प्राप्त गर्नका लागि नयाँ तरिकाबाट अगाडि बढ्नुपर्छ भनी विभिन्न तरिकाले तयारी भइरहेको सबैलाई थाहा भएकै कुरा हो। त्यसैले अहिलेको संविधान सभाबाट पहिचान सहितको नेवाः स्वायत्त राज्य सुनिश्चित हुने सम्भावना अत्यन्तै क्षीण हुँदै गइरहेको पहिचान पक्षधर उत्पीडित समुदायका साथसाथै कीर्तिपुरवासीको बुझाइरहेको छ। पहिलो संविधान सभाको राज्य पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड समितिमा राज्य पुनर्संरचनाको सवालमा पहिचानका पाँचवटा आधार जातीय समुदाय, भाषिक, सांस्कृतिक, भौगोलिक निरन्तरता र ऐतिहासिक निरन्तरता। त्यसै गरी सामर्थ्यताका चारवटा आधार आर्थिक अन्तर सम्बन्ध, पूर्वाधार विकास, प्राकृतिक स्रोत र प्रशासनिक सुगमताको आधारमा राज्य पुनर्संरचना गर्ने भनी सर्वसहमतिमा पारित भएको थियो। अबको संविधान सभाले विगतको सो सहमतिलाई स्वीकार गरे र पहिचान सहितको संघीयता आउने सम्भावना रहेको ठहर गर्दै कीर्तिपुरवासी आशावादी पनि नबनेको भने होइन। अबको संविधान सभाबाट पहिचान सहितको नेवाः स्वायत्त राज्य सुनिश्चित हुनुपर्ने माग सम्पूर्ण नेवाः समुदायको रहेको र अन्यथा काठमाडौँ उपत्यकाका आदिवासी नेवाः समुदाय चुप लागेर नबस्ने कुरा जानकारी गराउन चाहन्छु। नेवाः स्वायत्त राज्य प्राप्तिको लागि जसोसुकै त्याग र बलिदान दिन पनि कीर्तिपुरवासी तयार रहेको जानकारी गराउन चाहन्छु। जय नेवाः स्वायत्त राज्य।